समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका।
नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सीता शर्मा।
मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन, सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्।
केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ।
त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन, सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौँ।
अस्ट्रेलिया सरकार र the Asia foundation बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम 7 प्रदेशका 7 नगरपालिकामा केन्द्रित हुनेछ।
यो कार्यक्रम तपाई CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि cinkhabar.com र मोबाइल एप CIN मा पनि चाहेको बेला विश्वभरि नै सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ।
कार्यक्रम हाम्रो पालिकाको 132औं अङ्कमा आज हामी स्थानीय सरकार गठनपछि महिला, अपाङ्गता भएका व्यक्ति साथै पछाडी पारिएका वर्गको अनुभव
स्थानीय तहले पहिलाको तुलनामा अहिले हामीहरूलाई केही सहुलियतहरू निकाय मार्फत नै भनौँ, अब अपाङ्गलाई दिने परिचय पत्रहरू गम्भीरतापूर्वक हेरेको छ, विभिन्न किसिमका तालिमहरू दिएको छ।
महिला, अपाङ्गता भएका व्यक्तिको लागि स्थानीय सरकारको योजना,
स्वास्थ्यको सम्बन्धमा भन्दा अपाङ्ग महिला पिछडिएको जनजातिलाई हामीले नगरपालिकाबाट स्वास्थ्य बिमा अनिवार्य रूपमा तानसेन नगरपालिकाले आफैले कार्यान्वयन गरेको अवस्था छ। त्यसै गरी शिक्षाको सवालमा पनि त्यो वर्गलाई समेट्ने गरी अब छोरी शिक्षा कार्यक्रम लगायतका अन्य छात्रवृत्तिका कार्यक्रमहरू पनि अगाडि बढाइएको छ।
र महिला, अपाङ्गता भएका व्यक्ति र पछाडी पारिएका वर्गको आर्थिक पुनरुत्थानमा पालिकाले कसरी काम गर्न सक्छन् सन्देश मुलक नाटक श्रृङ्खला घुम्तीको चौतारो।
तर हाम्रो लगानी फलेको फुलेको देखेर औधी खुसी लाग्छ भाइ। ल हामी चारजना छौँ, आज तपाईँकोमै खाना खाएर जाने।
ए हो, हुन्छ दिदी, भइहाल्छ नि।
साथै स्थानीय सरकारले बनाएको योजनाले महिलाहरूको आर्थिक सशक्तिकरणमा पारेको प्रभाव लगायतका विषयमा छलफल गर्नेछौँ।
स्थानीय सरकारले स्थानीय आवश्यकताका आधारमा योजना बनाउने गर्दछन्। स्थानीय नागरिकहरूको सुझाव र चाहना समावेश गरी योजनाहरू बनाउने हुनाले सबै लिङ्ग, जाति, वर्गको नागरिकको आवश्यकता अनुसार योजना बनाउन स्थानीय सरकारले सक्छन्। गाउँघरमै स्थानीय सरकार आएपछि विभिन्न सुविधा र सेवा पाउने अपेक्षा गरेका नागरिकले अपेक्षा अनुसारको अवसर पाएका छन् त? सबैभन्दा पहिले सुनौ स्याङ्जाको वालिङ नगरपालिकाको नागरिकको अनुभव।
म डेलबहादुर विक, वालिङ नगरपालिकाको 4 नम्बर वार्डमा बस्छु। म अपाङ्गहरूको विषयमा भन्नुपर्दा जब जब यो स्थानीय तहले पहिलाको तुलनामा अहिले हामीहरूलाई केही सहुलियतहरू निकाय मार्फत नै भनौँ, अब अपाङ्गलाई दिने परिचय पत्रहरू गम्भीरतापूर्वक हेरेको छ। र अर्को कुरा यो बैशाखीहरू अनि त्यसपछि गएर जति पनि अपाङ्गलाई चाहिने कृत्रिम खुट्टाहरू यिनीहरू चाहिँ उपलब्ध भएको त छ, तर व्यवहारिकता खासै ऊ हुन सकेको छैन। र अर्को कुरा यो अपाङ्गहरूलाई हामी अपाङ्गहरू भइसकेपछि जब जब जसलाई पनि के हुन्छ भन्दा परिचय पत्रको साथसाथै भत्ताको आवश्यक देखिन्छ। भत्ता भन्दा पनि स्थानीय निकायले केमा जोड दिएको छ त भन्दा विभिन्न किसिमका तालिमहरू दिएको छ, तालिमलाई जोड गर्छ। र तालिम गर्दै गर्दा अब चाहिँ कतिपय अपाङ्गहरू बिस्तारामै अब सुत्नुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँहरूको अवस्था अत्यन्तै जटिल छ र उहाँहरूलाई यो नेपाल सरकारले र स्थानीय निकायले अलिकति यो अपाङ्गको परिचय पत्रको आधारमा अपाङ्गलाई मासिक अब भत्ता दिने र कुन अपाङ्गलाई कस्तो खालको अपाङ्गलाई एउटा तालिम दिएर उसलाई चाहिँ ऊ अपाङ्ग भइसकेपछि ऊ आफ्नो आफै उभिन सक्छ भन्ने किसिमले वातावरण मिलाउनु पर्छ।
नमस्कार, मेरो नाम स्यानी माया विक, वालिङ नगरपालिका 9 भुम्रे। म चाहिँ यो स्थानीय सरकार आए पछाडिबाट हामीले दलित महिलाबाट पाउने सुविधा र हामीलाई सम्बन्धित निकायले खोजी तलासी गर्ने काममा उहाँहरूले राम्रोसँग खोजी तलासी गरिरहनु भएको छ। स्थानीय सरकार आएबाट दलित महिलाको लागि जहाँसम्म सम्बन्धित निकाय हामीलाई नगर वार्डदेखि लिएर हामीलाई दिनपर्ने अवसरहरू हामीले खोज्न सकेसम्मको लागि उहाँहरूले दिनुभएको छ। स्थानीय सरकार आए पछाडि दलितको लागि तालिमदेखि लिएबाट महिला उद्यमशील बनाउनको लागि उहाँहरूले कृषिदेखि लिएर हर निकायमा उहाँहरूले खोजी तलासी हामीहरूको लागि गरिराख्नु भएको छ। यही नै भन्न चाहन्छु मैले।
स्थानीय सरकार बनिसकेपछि थुप्रै कामहरू गरेको छ। महिलाहरूको क्षेत्रमा, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गराउन चाहिँ एकदमै प्रयास गरिरहेको छ। तर जस्तो किसिमको चाहिँ रिजल्ट आउनुपर्ने त्यस्तो किसिमले त आइसकेको छैन, किनभने जनताहरू पनि त्यति चेतनशील र आफूले गर्नुपर्ने काममा आफ्नो उत्तरदायित्व चाहिँ नसम्झेको कारणले पनि अझै हेर्दा झट्टै प्रभावकारी नदेखिए पनि नगरपालिकाले चाहिँ अहिले स्थानीय सरकार बनिसकेपछि महिलाहरूलाई उद्यमशीलताको क्षेत्रमा आर्थिक रूपमा चाहिँ सशक्त गराउन लागि काम गरेको छ। स्थानीय सरकार बनिसकेपछि जे होस् अब हामी नागरिकहरूले पाउनुपर्ने अपेक्षा राखेका कुराहरू चाहिँ सुस्त सुस्त परिवर्तन भएको छ।
वालिङ नगरपालिकाका नागरिकको अनुभवपछि अब पालिकाको कुरा सुनौ। वालिङ नगरपालिकाले पालिकाभित्रका महिला, अपाङ्गता भएका व्यक्ति र पछाडि पारिएका वर्गका लागि अहिलेसम्म कसरी काम गरेको छ? हामीले वालिङ नगरपालिकाका प्रमुख दिलीप प्रताप खाँडलाई सोधेका छौं।
वालिङ नगरपालिकामा महिलाको हकमा र महिलामा पनि खास गरेर पिछडिएको र हामीले टार्गेट ग्रुप गराएका छौँ र हामीले सर्वे पनि गरेका छौँ। सर्वे गर्दा गरिबीको रेखामुनि रहेको महिलाहरूको हकमा चाहिँ 24% छ र पुरुषहरूको हकमा 17% छ र त्यसको एभरेजमा ल्याउँदा 19 पोइन्ट समथिङ चाहिँ गरिबीको रेखामुनि छ। त्यसमा चाहिँ खास गरेर उद्यमशीलता हामीले इबिक सेन्टर भन्ने हुन्छ र इबिक सेन्टर भनेको नगरपालिकामा स्थापना गरेका छौँ र हामीले सूचित गरेका छौँ र त्यहाँ चाहिँ इच्छुक व्यक्तिहरू आएर हामीले उद्यमशीलता गर्ने र उहाँहरूको खास गरेर आय आर्जन, गरिबी निवारण र महिला सशक्तिकरण, आर्थिक क्रियाकलापद्वारा महिला सशक्तिकरण गर्ने कार्यक्रम अनुसार हाम्रो कार्यक्रमहरू अगाडि बढेका छन् र यसमा खास गरेर हामीले 1000 उद्यमशील स्वरोजगार सिर्जना गर्ने हाम्रो टार्गेट थियो र त्यो टार्गेट मिट भएको छ र यसले गर्दाखेरि हामीले अहिले 14वटा वार्डहरूमध्ये गरिबी रहेको चाहिँ वार्डहरू 8वटा वार्डहरूमा हामीले हरेक घर हाम्रो कर्मचारीहरू जानुहुन्छ, काउन्सिलिङ गर्नुहुन्छ र उहाँहरूसित चाहिँ सिप हामीले हस्तान्तरण गर्छौँ र उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई हामीले बजारीकरण पनि नगरपालिकाले गर्छौँ र यसले गर्दाखेरि आउटपुट चाहिँ खास गरेर आर्थिक विकासकोमा चाहिँ उहाँहरू चाहिँ स्वावलम्बी बन्ने क्रममा हुनुहुन्छ र केही बनि पनि सक्नु भएको छ। भिन्न क्षमता भएकालाई क र खलाई भत्ता नै भइहाल्छ, तर ग र घ श्रेणीकोलाई उहाँहरूलाई चाहिँ सिप हस्तान्तरण गर्ने, खास गरेर चाहिँ आर्थिक क्रियाकलापमा चाहिँ सहभागी गराउने, चेतनाको हिसाबले पनि सशक्तिकरण गर्ने त्यो कार्यक्रम चाहिँ हाम्रो लागू गरिराखेका छौँ र त्यसबाट पनि हामीले हाम्रो आउटपुट चाहिँ राम्रो आएको छ। हामीसित इन्डिकेटर छ र त्यो इन्डिकेटर अनुसार 10 वर्षभित्रमा सम्पूर्ण गरिबीलाई चाहिँ गरिबीका समस्याहरू सल्भ गर्ने छ र त्यसमध्ये अहिले हामी 60% हाम्रो टार्गेट अनुसारको 60%मा हामी पुगेका छौँ।
कतिपय नागरिकले स्थानीय सरकार आएपछि अवसर आएको, विकासले गति लिएको साथै सरकारबाट पाउने सेवा सुविधा पाउन समेत सहज भएको बताउने गरेका छन्। तर कतिपय नागरिकले भने अझै स्थानीय सरकारले सबै वर्गका नागरिकको चाहना अनुसार काम गर्न नसकेको बताउने गरेका छन्। अब धनुषाको मिथिला नगरपालिकाको कुरा गरौं। धनुषाको मिथिला नगरपालिकाभित्र मात्रै झण्डै 1700को हाराहारीमा अपाङ्गता भएका व्यक्ति छन्। उनीहरूको आर्थिक तथा सामाजिक विकासमा स्थानीय सरकार आएपछि कति परिवर्तन आयो? स्वागतम एफएम धनुषाका साथी विनोद महतोले राष्ट्रिय अपाङ्ग महासंघ प्रदेश 2 का अध्यक्ष किरण पासवानसँग कुराकानी गर्नुभएको छ।
अपाङ्गता भएको व्यक्तिहरूको लागि पहिला सदरमुकाममा आउनु पर्थ्यो, जनकपुर धाममा त्यो परिचय पत्रहरू लिनको लागि अपाङ्गता भएको व्यक्तिहरूको लागि र सहायक सामग्रीहरू पनि त्यहाँ लिन आउनु पर्थ्यो। अहिले हालको अवस्थामा स्थानीय सरकारमा नै अपाङ्गता भएको व्यक्तिहरूले जस्तै मिथिला नगरपालिकामा नै नगरपालिका भित्रै तपाईँको परिचय पत्रहरू दिने काम गरिएको छ। र अर्को कुरा जस्तै अपाङ्गता भएको व्यक्तिहरूलाई सहर सदरमुकाममा आउनु पर्थ्यो, कुनै सहायक सामग्रीको आवश्यकता पऱ्यो भने कुनै सिपहरूको मिथिला नगरपालिकाबाट नै अहिले म विगत वर्षदेखि मलाई थाहा छ त्यो सहायक सामग्रीहरू मिथिला नगरपालिका थ्रु नै उपलब्ध गराउँदै आएका छन्।
अब उहाँहरूले अहिलेसम्म पालिकाबाट त्यस्तो कुनै अवसर या रोजगारीको त्यस्तो अवसर पाउनु भएको छ कि छैन?
जहाँसम्म रोजगारीको सरले कुरा गर्नुभयो, अवसरहरू त धेरै पाउनु भएको छ उहाँहरू, जस्तै सिपमूलक तालिमहरू मिथिला नगरपालिका सञ्चालन गरेको छ अपाङ्गता भएको व्यक्तिहरूको लागि। अर्को कुरा त्यो रोजगारीको सन्दर्भमा अब भ्याकेन्सीहरू गरेका अवस्था थियो, करारहरूमा नियुक्ति गर्नुभयो, त्यस्तोमा अपाङ्गता भएको व्यक्तिहरूलाई समावेश गराएको अवस्था छैन त्यो मिथिला नगरपालिका।
अब यो अपाङ्गता भएका व्यक्तिहरूले अब रोजगारीको अवसर पाएको छैन तपाईँले पनि भन्नुभयो, यसको लागि के काम स्थानीय सरकारले गरिदिनुपर्छ? जो अपाङ्गता भएका व्यक्तिहरूले रोजगारीको अवसरहरू पाओस् त्यसको लागि के गरिदिनुपर्छ स्थानीय सरकारले?
निश्चित रूपमा एकदम हजुरले एकदम राम्रो कुरा गर्नुभयो। त्यो मिथिला नगरपालिकाले के गरिदिनु पर्यो भने जस्तै मिथिला नगरपालिका भित्रैमा हजुरको महिला तथा बालबालिका शाखा छन्, त्यसै अन्तर्गत हजुरको उपप्रमुखजीको अध्यक्षतामा हजुरको अपाङ्गता समन्वय समिति भन्ने छ। त्यो समितिलाई, त्यो समितिको हक अधिकार हो नि, त्यही भित्र उनीहरूको जुन समितिको निर्देशिका छ त्यो भित्र रहेर उनीहरूले पाउनुपर्ने कामहरू जस्तै केही रोजगारीको सिर्जना गर्यो भने अपाङ्गतालाई मिथिला नगरपालिका अपाङ्गता छ, जस्तै हामीले डाटा लिँदाखेरि त्यो नगरपालिकाभित्र हजुरको 1500 देखि 1700 अपाङ्गता भएको व्यक्तिहरू छन्। त्यसैभित्र त्यो रोजगारीको अब कुनै नीति नियमहरू बनाउँदाखेरि अपाङ्गता मैत्री बनाउनु पर्छ। र अर्को कुरा त्यो मिथिला नगरपालिकामा सहज रूपमा आवत जावत गर्नको लागि पनि भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाउनु पर्छ।
मिथिला नगरपालिका पछि अब पाल्पाको तानसेन नगरपालिकातर्फ लागौं। पाल्पाको तानसेन नगरपालिका भित्रका महिला अपाङ्गता भएका व्यक्तिलाई केन्द्रित गरी पालिकाले कस्तो काम गरेको छ? हामीले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पिताम्बर पाण्डेलाई सोधेका छौं।
पहिलो चरणको यो कार्य अवधिको सुरुवाती दिनमा नै अरू पक्षलाई भन्दा पहिलो प्राथमिकता दिएका छ। जस्तो त्यसै सन्दर्भमा जस्तो स्वास्थ्यको सम्बन्धमा भन्दा अपाङ्ग महिला पिछडिएको जनजातिलाई हामीले नगरपालिकाबाट स्वास्थ्य बिमा अनिवार्य रूपमा तानसेन नगरपालिकाले आफैले कार्यान्वयन गरेको अवस्था छ। त्यसै गरी शिक्षाको सवालमा पनि त्यो वर्गलाई समेट्ने गरी अब छोरी शिक्षा कार्यक्रम लगायतका अन्य छात्रवृत्तिका कार्यक्रमहरू पनि अगाडि बढाइएको छ भने त्यसै गरी अब अपाङ्ग परिचय पत्र बनाउने सन्दर्भमा हामीले घर दैलो अभियान नै चलाएका छौँ। हामीले यो कोभिडबाट प्रभावित अपाङ्ग महिला बालबालिकाहरूको हकमा विशेष राहत, औषधि उपचार र निगरानीका कार्यक्रमहरू पनि सञ्चालन गर्यौँ। एवं प्रकारले अहिले पछिल्लो चरणमा अपाङ्ग दृष्टिविहीनहरूलाई विभिन्न किसिमका सामाजिक क्षेत्र समेट्ने गरी विभिन्न जनचेतना प्लस चाहे त्यो अपाङ्गको हकमा विभिन्न व्हिल चेयर, कान सुन्ने यन्त्र लगायतका कार्यक्रमहरू वितरण गरेर पनि हामीले त्यसरी सम्बोधन गरेका छौँ भने पछिल्लो चरणमा हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ त्यस्तै जिल्लाका त्यस्ता सामाजिक अपाङ्गका क्षेत्रमा संलग्न एनजिओ आइएनजिओसित सहकार्य गरेर जनचेतनामूलक लगायतका कार्यक्रमहरू गरेका छौँ र पछिल्लो चरणमा राष्ट्रिय अपाङ्ग महासङ्घसँग हामीले भर्खरै मात्रै पनि स्थानीय तहमा अपाङ्गसँग सम्बन्धित उपमेयरको संयोजकतामा एउटा समिति छ, त्यो गठन गरेका छौँ। साथसाथै अपाङ्ग र बालबालिका र त्यो क्षेत्रमा मूलत अपाङ्गका क्षेत्रमा दृष्टिविहीनका क्षेत्रमा हामीले यो बजेटलाई नै बजेट भनौँ न रातो किताबलाई नै त्यो एउटा ब्रेल लिपिमा छापेर हामीले प्रेसमा समेत आएको अवस्था छ, ताकि त्यसबाट आफ्ना कार्यक्रमहरू के छन् ब्रेल लिपिमा पढेर अथवा छामेर र त्योसँग सम्बन्धित कार्यक्रमहरूमा उहाँहरूको सरोकार हुन्छ र हाम्रा कार्यक्रमहरू यस्ता छन् भनेर उहाँहरू जानिकार हुनुहुन्छ र त्योसँग सम्बन्धित अरू सहकार्य गर्ने सङ्घ संस्थालाई पनि हौसला प्रदान गर्ने कार्यक्रमहरू बनाएका छौँ।
4.5 वर्षको यो अवधिमा चाहिँ कस्तो खालको परिवर्तन आयो भन्ने तपाईँहरूलाई लाग्छ?
यसमा चाहिँ अब महिलाहरूको क्षेत्रमा त अब हामीले धेरै प्रत्यक्ष देख्ने, सुन्ने र जान्ने गरी जो धेरै अनुभूति सकारात्मक विकास भएको अब हामीलाई त्यो लागिरहेछ भने गऱ्यौँ। र।
तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्नेछौँ। सँगै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ।
तपाईको स्थानीय तहले गरेको कुन काम तपाईलाई राम्रो लागेको छ? तपाईलाई सुनाउन मन छ? छ भने हाम्रो फोन नम्बर 0152 60 646मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ।
या त तपाईलाई आफ्नो नजिकैको स्थानीय सरकारले राम्रो काम गर्न सकेन जस्तो लागेको छ भने पनि यो विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
कार्यक्रम हाम्रो पालिकाको 132औं अङ्कमा आज हामी स्थानीय सरकार आएपछि महिला, अपाङ्गता भएका व्यक्ति साथै पछाडि पारिएको वर्गले पाएको अवसरका विषयमा छलफल गरिरहेका छौं।
कार्यक्रममा अहिलेसम्म हामीले स्थानीय सरकार गठनपछि नागरिकको अनुभव र पालिकाका योजनाका विषयमा कुरा गर्यौं। अब भने सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाभित्रका महिलाको अनुभव सुन्ने बेला भयो। स्थानीय सरकार सञ्चालन भएको 5 वर्ष पुग्न लागेको छ। संघीयता कार्यान्वयनको पहिलो कार्यकालमा स्थानीय सरकारले कानून बनाउनेदेखि वार्षिक नीति तथा कार्यक्रम बनाएर काम गरिरहेका छन्। स्थानीय सरकार आइसकेपछि महिलाहरूले कस्तो अवसर पाएका छन्? सुनौ रेडियो बुलबुल सुर्खेतका साथी कल्पना ढेगा मगरको रिपोर्ट।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 का तेजकुमारी चन्दलाई आफ्नै पेसा व्यवसाय गरेर आर्थिक रूपमा सक्षम हुन मन थियो। लगानी गर्ने रकम भए गार्मेन्ट उद्योग खोल्ने सोचमा रहनुभएका उहाँलाई वीरेन्द्रनगर नगरपालिकाको सहयोग पाएपछि भने भने जस्तै भयो। पालिकाले गरेको पहिलो र दोस्रो वर्ष गरी 3,75,000 रकम सहयोगमा उहाँले गार्मेन्ट उद्योग खोल्नु भएको छ।
स्थानीय सरकार आएदेखि धेरै राम्रो भएको छ मलाई। अनि दिदीबहिनीहरूलाई पनि पोहोर पनि 4-5 जना दिदीबहिनी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि भर लगाए, उहाँहरूले पनि पाउनुभयो। आगामी दिनहरूमा पनि यस्तै सहयोगहरू अब थोर थोरै बजेटहरू आउँछ, थोर थोरैमा अब हाम्रो एउटा मेसिन फ्ल्याट लग त लगभग 70-75 हजार पर्छ। हाम्रो मेसिनहरू महँगो महँगो हुन्छ गार्मेन्टको। यस्तै सहयोगहरू गर्दै गएमा अब हामीलाई माथि उक्लिन अलि सजिलो पर्थ्यो, गरिराख्नु भएको छ।
तेजकुमारीले नगरपालिकाको सहयोगमा 2 वर्ष अघि गार्मेन्ट उद्योग खोल्नु भएको हो। पहिले आफैले सिलाइ कटाईको काम सिक्नु भएको उहाँ अहिले आफू जस्तै अरू धेरै महिलालाई तालिम दिनुहुन्छ। यसले उहाँको जीविकोपार्जनलाई सहज मात्रै बनाएको छैन, आत्मविश्वास पनि बढाएको छ।
कपडाहरू छैन, सिलाउने जो तैँले राख्दैन भन्न लाए। अनि त्यसपछि त्यो सिकिसकेका दिदीबहिनीहरूलाई केही रोजगारी दिन चाहन्छु, अनि उहाँहरूलाई पनि राम्रो होस् र मेरो पनि अलिकति ट्रेनिङ सेन्टरबाट गार्मेन्टतिर गयो भने अरूलाई रोजगारी दिने र आफूलाई पनि अलिकति पर्फेक्ट आओस् भन्ने सोचले मैले नगरपालिकामा गएर गार्मेन्टको लागि अनुदानको 50% अनुदानको लागि प्रपोजल हालेँ। प्रपोजल हाल्दाखेरि पहिलो वर्ष 2 लाख रुपियाँ पाएँ, दोस्रो वर्ष गएको वर्ष 1,75,000 पाएँ। अनि त्यसले मैले गार्मेन्टको मेसिनहरू किने।
वीरेन्द्रनगर नगरपालिकाकै मायाराम जैसी पनि स्थानीय सरकार आएपछि विभिन्न खालका अवसर पाएको बताउनुहुन्छ। नगरपालिकाले सञ्चालन गरेको सुत्केरी भत्ता जस्तो कार्यक्रमले गरिब र विपन्न परिवारका सुत्केरीलाई सहज भएको उहाँको अनुभव छ। तर नगरपालिकाबाट पाउने अवसर पछाडि पारिएका वर्ग, जनजाति, दलित र अपाङ्गता भएका व्यक्तिहरूको लागि प्राथमिकतामा पर्नुपर्ने उहाँको भनाइ छ।
जनजाति, दलित त्यस्तो वर्गको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पाउन सक्नु भएको छैन। किनभने हामी चाहिँ एउटा पहुँचको भरमा छौँ, पहुँच जसको भयो त्यसले पाउने अवस्था छ।
पालिकाले महिलाहरूको क्षेत्रमा काम गर्न वार्षिक 40 लाखको हाराहारीमा बजेट छुट्याउने गरेको छ। नगरपालिकाले पछिल्ला समय अटो रिक्सा चलाउने 30 जना महिलालाई जनही 1 लाख अनुदान समेत दिएको छ। यस्तै उद्यमी बन्न चाहने महिलाहरूका लागि अनुदान तथा सहुलियत ऋण उपलब्ध समेत गराउँदै आएको वीरेन्द्रनगर नगरपालिकाका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख सरला रेग्मी बताउनुहुन्छ।
योजनाहरूमा चाहिँ उनीहरू सशक्त बनाउने खालका योजनाहरू रहेका छन् होइन। कामको आधारमा, कामको प्रकृतिको आधारमा होइन, उहाँहरूको चाहिँ मागको आधारमा यहाँ बजेट छुट्याउने चलन छ होइन।
पालिकाभित्रका झण्डै 60 जना महिलालाई ढाका बुनाई तालिम पनि दिइसकेको नगरपालिकाले जनाएको छ। पालिकाको सहयोगमा 4.5 वर्षको अवधिमा 200 महिलाहरूले सिपमूलक तालिम लिएका छन् भने अन्य मागको आधारसहित 300 महिलाहरूले स्वरोजगारका लागि ऋण तथा अनुदान सहयोग पाएका छन्। कल्पना ढेङ्गा मगर, CIN, बुलबुले एफएम, सुर्खेत।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाभित्रका महिलाहरूको अनुभव सुनेपछि अब कार्यक्रममा पालो भएको छ नाटक श्रृङ्खला घुम्तीको चौतारो।
नमस्कार उपाध्यक्षज्यू।
नमस्कार सिर्जना बहिनी, आउनुहोस् न, बस्नुहोस् यता। अनि कति कामले आउनुभयो त?
काम त के हुनु र, उपाध्यक्षज्यूलाई नै भेटौँ भनेर।
तपाईँहरूकोतिर आउन पनि भ्याएको छैन। पालिकाको काम, पार्टीको काम, कहिले कता कहिले कता। कोरोना कम भएपछि त फुर्सदै पाएको छैन बहिनी। अनि भेटघाट गर्न पनि त्यत्तिकै भयो।
अब यत्रो पालिकाको उपाध्यक्ष भएपछि फुर्सद निकाल्न गाह्रै छ नि।
त्यस्तो त होइन, तर पनि के हुन्छ कि भ्याउँदै नभ्याउने। अनि बहिनी केही काम थियो कि?
हजुर, कामकै कुरा गर्न आएको उपाध्यक्षज्यू। तपाईँकै पहलमा पालिकाभित्रका 20 जना महिला दिदीबहिनीले सिप सिक्नुभयो।
हजुर।
उहाँहरूले काम पनि गर्न थाल्नु भएको थियो, आम्दानी पनि हुन थालेको थियो। तर कोरोनाले सबै कुरा बिग्रियो। अब पालिकाले उहाँहरूलाई कसरी सघाउने भनेर योजना बनाउनु पर्यो उपाध्यक्षज्यू।
कस्तो राम्रो कुरा गर्नुभयो सिर्जना बहिनीले। मैले पनि सोचिराखेको थिएँ, हाम्रो बजेटमा पनि कोरोना प्रभावित व्यवसायलाई सघाउने भनेर केही रकम छुट्याएका छौँ। हामी एकपटक मिटिङ बस्छौँ अनि छलफल गर्छौँ। राम्रो प्रस्ताव लिएर आउनुभयो बहिनी, खुसी लाग्यो।
प्रस्ताव भन्दा पनि दिदीबहिनीलाई यसो सहयोग गरौँ कि भनेर।
हो नि, तपाईँहरू यस्तै बेला बेलामा आएर सल्लाह दिनुहुन्छ अनि मैले त्यही अनुसार काम पनि गरिरहेको छु। दिदीबहिनीलाई सिप सिकाउने योजना पनि तपाईँहरूकै त हो नि।
यसो गाउँघर रुल्दा कुराहरू सुनिन्छ, त्यही कुरा यहीँ आएर तपाईँलाई भन्ने त हो नि। फेरि उपाध्यक्षज्यू सजिलो भएर पनि हामीलाई फाइदा भएको छ।
अनि म तपाईँहरूकै मान्छे हुँ, अप्ठ्यारो हुनुपर्ने के छ र त्यस्तो, होइन त?
त्यो पनि हो।
चिया मगाउँ?
अब हजुरकोमा आएपछि मुख मिठो नबनाई के जानु।
लौ त लौ, त्यसो भए म चिया मगाउँछु है त। रमेश भाइ, एकछिन गाडी रोकौँ त। यहाँ राहुल भाइको होटेल छ, यसो भेट्नु पर्यो।
दिदी कता यतापट्टि साइड लाउँ?
यो साइड लगाउनुहोस् न।
ल ल ल।
राहुल भाइ, के छ खबर? सन्चै हुनुहुन्छ?
ओहो सुषमा दिदी नमस्कार।
नमस्ते नमस्ते।
अनि दिदी आराम हुनुहुन्छ? यता बसौँ न।
आराम छु आराम। अनि तपाईँलाई कस्तो छ?
मलाई ठिकै छ दिदी।
अनि व्यवसायलाई?
व्यवसाय चाहिँ लामो समय बिरामी पर्यो दिदी, तर अहिले चाहिँ राम्रै भइरहेछ। पालिकाले सहयोग गरेपछि धेरै नै सजिलो भयो नि दिदी, नत्र एक समय त पुरै तनावमा थिएँ नि।
तर तपाईँ धेरै नै मेहनती मान्छे हो भाइ। हाम्रो पालिकाको मात्रै होइन, देशभरिकै अपाङ्गता भएका व्यक्तिहरूको लागि तपाईँ उदाहरण हो। म त कुनै गोष्ठीहरूमा जाँदा पनि तपाईँकै नाम लिन्छु।
धन्यवाद दिदी, यो सबै तपाईँहरूको साथ सहयोग र हौसला बिना सम्भव थिएन नि।
हामीले सहयोग गर्ने भनेकै तपाईँहरू जस्तै युवाहरूलाई त हो नि। तर हाम्रो लगानी फलेको फुलेको देखेर औधी खुसी लाग्छ भाइ। ल, हामी चारजना छौँ, आज तपाईँकोमै खाना खाएर जाने।
ए हो, हुन्छ दिदी, भइहाल्छ नि।
होटेल पनि अपाङ्ग मैत्री बनाउनु भएको रहेछ, साह्रै खुसी लाग्यो भाइ।
बनाउनै पर्यो नि दिदी, अब म आफै व्हिलचेयर नभई यताउति गर्न सक्दिनँ, अनि म जस्तै व्यक्तिहरूको पीडा मलाई थाहा छ नि दिदी। त्यही भएर मैले हरेक हिसाबले होटेललाई अपाङ्ग मैत्री बनाउने कोसिस गरेको छु। तर मेरो काममा पालिकाको ठुलो सहयोग छ दिदी, अनि यो सहयोगमा सबैभन्दा बढी तपाईँको योगदान छ। यहाँभन्दा खुसीको कुरा अरू के हुन सक्छ?
अब यही खुसीको अवसरमा मिठो खाना खाउँ।
भाइहरू चाहिँ मासु खानुहुन्छ होला, मलाई चाहिँ दुध दही र साग भए पुग्छ।
हजुरलाई मनपर्ने सबै छ दिदी। सन्देश, सन्देश भाइ यहाँ आउनु न।
हजुर हजुर सर।
उहाँहरूको अर्डर अनुसारको खाना बनाउनु है।
भाइ खाना चाहिँ अलि छिटो अनि मिठो नि है।
ल दिदी, ल हुन्छ।
अब भाइहरूले एकैछिनमा बनाउँछन् दिदी, चिन्तै नगर्नुहोस्।
भाइको होटेल भनेको आफ्नै होटेल हो, के को चिन्ता।
उपाध्यक्षज्यू तथा वडा अध्यक्षज्यूहरू, तपाईहरू सबैलाई यो बैठकमा स्वागत छ। आज हामी हाम्रो पालिकाभित्र कोरोना प्रभावित व्यवसायीलाई कसरी सहयोग गर्न सकिन्छ भनेर छलफल गर्न जुटिरहेका छौँ। पहिला वडा अध्यक्षज्यूहरूको धारणा बुझौँ न। हाम्रो वडा नम्बर 1 को वडा अध्यक्षज्यू के भन्नुहुन्छ? सबैभन्दा धेरै व्यवसायी भएको वडा पनि तपाईँकै हो, ल भन्नुहोस् त।
धन्यवाद अध्यक्षज्यू। यो छलफल कार्यक्रममा उपस्थित हुनुभएका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू र वडा अध्यक्षज्यूहरू, मलाई लाग्छ कि मेरो वडामा अध्यक्षज्यूले भने झैँ धेरै व्यवसायीहरू छन्। त्यसमा पनि युवा व्यवसायी त अझै धेरै छन्। उनीहरूलाई कोरोनाले निकै अप्ठ्यारो पारेको छ। लगानी डुबेको भन्दै वडा कार्यालयमा दिनका दिन युवाहरू आइरहेका छन्। अझ महिला व्यवसायी र अपाङ्गता भएका व्यवसायीलाई त झनै गाह्रो छ। अब तत्काललाई हामीले एकजना व्यवसायी बराबर कमसेकम 1 लाख रुपियाँ पनि राहत स्वरूप दिन सक्यौँ भने उनीहरूलाई निकै सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा सबै व्यवसायीको तथ्याङ्क सङ्कलन गर्ने र उनीहरूलाई सघाउने गर्नुपर्छ कि भन्ने हो। मेरो कुरा चाहिँ यति हो। अब छलफल गर्दै जाउँ न।
वडा अध्यक्षज्यूलाई धन्यवाद। हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू केही भन्न खोज्दै हुनुहुन्छ जस्तो छ, भन्नु न।
अध्यक्षज्यूलाई धन्यवाद छ। अब मैले पनि दुई चार कुरा त राख्नै पर्यो नि।
पर्यो।
अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, अब मेरो पनि कुरा त त्यस्तै त्यस्तै नै हो। अहिले हाम्रो वडाध्यक्षज्यूले भन्नुभए जस्तै कोरोना प्रभावित व्यवसायीहरूको विवरण सङ्कलन गरौँ, अनि त्यसपछि कति लगानी छ उहाँहरूको, कति डुब्यो, कति घाटामा हुनुहुन्छ, त्यो सबै हेरेर राहत दिन पाइयो भने त्यो चाहिँ बरु राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई, होइन?
मेरो सल्लाह पनि त्यही हो।
अब उपाध्यक्षज्यू केही बोल्नुहुन्छ?
अध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू र वडा अध्यक्षज्यूहरू, मैले यो बीचमा केही व्यवसायीलाई भेट्ने अवसर पाएँ। हाम्रै पालिकाको सहयोगमा व्यवसाय सुरुवात गरेका कतिपय व्यवसायीले राम्रो काम गरिरहनु भएको छ। जस्तो कि हाम्रो राहुल भाइ अपाङ्गता भएको व्यक्ति भएर पनि उहाँको काम प्रशंसनीय छ। तर कतिपयलाई कोरोनाले गाह्रो पनि बनायो। त्यस्ता व्यवसायीलाई अघि वडा अध्यक्षज्यूले भन्नुभए अनुसार नै क्षतिको आधारमा राहत सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
उपाध्यक्षज्यूलाई पनि धन्यवाद। अब विवरण सङ्कलनको काम चाहिँ प्रमुख प्रशासकीयज्यूले मिलाउनुहुन्छ। रेडियोबाट पनि एउटा सूचना प्रसारण गरौँ अनि क्षतिको विवरण सङ्कलन गरिसकेपछि कति र कसरी सहयोग गर्ने भन्ने बारेमा पनि छलफल गरौँला, हुँदैन र?
हुन्छ हुन्छ अध्यक्ष, हुन्छ, त्यसै गरौँ।
ल त आजलाई बैठक सकियो। बाहिर बसेर तातो घाममा तातै चिया पिउँ न त है।
हुन्छ अध्यक्ष, हुन्छ।
कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ।
तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 0152 60 646मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ।
आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी सागर सुवेदीलाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सीता शर्मा
अनि म सुशीला श्रेष्ठ पनि बिदा भयौं। नमस्कार।
नमस्कार।